निर्वाचनका लागि आजदेखि 80,000 सेना परिचालन, सारै सुरक्षा निकाय एकीकृत रूप मैदानमा। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आजदेखि नेपाली सेनासहित चारवटा सुरक्षा निकाय परिचालन गरिएको छ। सरकारले स्वीकृत गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार नेपाली सेनाको संयोजनमा नेपाली प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग एकीकृत रूपमा परिचालित भएका हुन्। निर्वाचनको शान्ति सुरक्षा सुदृढ पार्न सरकारले यसअघि नै एकीकृत सुरक्षा योजना एकीकृत गरी कार्यान्वयनमा ल्याइसकेको थियो। सोही योजना अनुसार आजदेखि 165 वटै निर्वाचन क्षेत्रमा नेपाली सेना परिचालन गरिएको सेनाले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत मङ्सिर 11 गते प्रधानमन्त्रीको सिफारिस र मन्त्री परिषदको निर्णय अनुसार निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न स्वीकृति दिएका थिए। एकीकृत सुरक्षा योजना बमोजिम मतदान स्थलमा 3 तहको सुरक्षा घेरा रहनेछ। मतदान स्थलको भित्री घेराको सुरक्षा नेपाल प्रहरी र निर्वाचन प्रहरीले गर्नेछन् भने दोस्रो घेराको जिम्मेवारी सशस्त्र प्रहरी बल नेपालले लिनेछ। बाहिरी सुरक्षा घेरामा रही समग्र सुरक्षा व्यवस्थापनको महत्त्वपूर्ण जिम्मेवारी नेपाली सेनाले सम्हाल्नेछ। आवश्यकता अनुसार संयुक्त गस्ती, सुरक्षा बेस स्थापना तथा संवेदनशील स्थानमा विशेष निगरानी गरिने सेनाले जनाएको छ।